दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। मानव तस्करीको आरोपमा प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आर्थिक सुधारका सङ्केतले समृद्ध नेपाल खुसी नेपाली कार्यान्वयनको नतिजा देखा पर्न थालेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। बागमती प्रदेश संसदीय दलको नेतामा बानिया निर्वाचित भएका छन्। ग्रे लिस्ट केही होइन, नेक्स्ट इयर ग्रे श्रेय खत्तम हुने प्रधानमन्त्री ओलीको भनाई। वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणको पर्यावरण भएको प्रधानमन्त्री ओलीको टिप्पणी। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन उम्मेद्वार छान्न मतदाताको भावना बुझ्दै दलहरू। मानव तस्करीको आरोपमा प्रधानमन्त्री विरुद्ध किन लाग्यो त उजुरी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। फुटको सङ्घारमा नागरिक उन्मुक्ति पार्टी, उत्कर्षमा रेशम र रञ्जिताको टकराव। तत्काल संसदीय दलको नेता परिवर्तन हुने सम्भावना नभएको नेता शेखर कोइरालाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक भैरहवामा के के भयो त छलफल, यसबारे महत्त्वपूर्ण जानकारी। संविधानले पूर्व राष्ट्रपतिलाई राजनीति गर्नबाट नरोक्ने नेता शेखर कोइरालाको भनाई। रञ्जितालाई नाउपाध्यक्षबाट हटाएको जानकारी। निर्वाचन आयोगमा सरकारले पीडा नदेखेको भन्दै मिटर ब्याज पीडितद्वारा आँखामा कालोपट्टि बाँधेर प्रदर्शन। मानव तस्करसँग तत्काल एकता चाहन्छन् प्रचण्ड, विप्लवलाई भने नो एन्ट्री। बलात्कारको मुद्दा रोक्न युवतीलाई 3 लाख रुपियाँ दिएको राजेश अहरिराजको स्वीकारोक्ति। रुसमा शक्तिशाली भूकम्प, अमेरिका र जापानमा सुनामीको चेतावनी। बाराबाघ भन्दा ठूलो 8.8 रेक्टर स्केलको भूकम्पले रुसमा के कति क्षति भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भैरहवामा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने राखिएको कारागार नजिक संसदीय दलको बैठक राख्नुको कारण के हो त, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई निषेध गर्न खोज्नु राजनीतिमाथिको अंकुश भएको नेता कर्ण थापाको भनाई। र दर्शक महानुभावहरू, भूमि विधेयकमा सरकारको चुनावी स्वार्थ काङ्ग्रेसले नै राख्यो फरक मत, आखिर किन त, यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो छ त तयारी, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन, यसबारे पनि विशेष रिपोर्ट। कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङबारे र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे पनि निकै ठुलो खबर छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित भएका छन्। प्रदेश सभा सचिवालय परिसरमा आज बुधबार भएका दलको निर्वाचनमा बानियाले मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई पराजित गरेका हुन्। बानिया र लामा दुवै पार्टी सभापति शेरबहादुर देउबा पक्षका हुन्। नेपाली काङ्ग्रेसका 37 जना सांसद मध्ये बानियाले 22 मत पाउँदा लामाले 14 मत मात्रै ल्याउन सकेका हुन्। एक मत बदर भएको छ भने 13 साउन मंगलबार दर्शक महानुभावहरू आफू विरुद्ध संसदीय दलमा परेको अविश्वासको प्रस्तावको विपक्षमा 15 मत मात्रै आएपछि उनले दल नेताको हैसियत गुमाएका थिए। अविश्वासको प्रस्तावको पक्षमा 22 मत रहेको थियो। लामाले दलको नेताको हैसियत गुमाएपछि आज बुधबार दलको नेता चयनका लागि निर्वाचन भएको हो। बानियाको नेतृत्वमा नेपाली काङ्ग्रेसका 21 जना सांसदले 9 साउनमा दल कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। लामा नेतृत्व सरकारका 5 जना मन्त्रीले राजीनामा दिएर बानियालाई साथ दिएका थिए। बानिया र लामा संसदीय दलको नेता दोस्रो पटक भिडेका हुन्। प्रदेशसभाको दोस्रो कार्यकालमा पहिलो पटक 13 पुस 2079 संसदीय दलको निर्वाचन हारेका बानियाले 2.5 वर्षमै नतिजा उल्टाएका हुन्। लामा र बानिया दोस्रो पटक दलको नेताका लागि निर्वाचन लडेका हुन्। 4 मङ्सिर 2079 भएको प्रदेशसभा निर्वाचनपछि बागमती प्रदेशसभाको ठूलो दल नेपाली काङ्ग्रेस संसदीय दलको नेताका लागि 13 पुस 2079 भएको निर्वाचनमा लामासँग बानिया 5 मतले पराजित भएका थिए। लामाले 21 मत ल्याउँदा बानियाले 16 मत मात्रै पाएका थिए। दर्शक महानुभावहरू, अन्तत काङ्ग्रेस संसदीय दल तथा काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बानिया निर्वाचित भएका हुन्।
दर्शकबिन, यसैबीच यता आर्थिक सुधारका संकेतले समृद्ध नेपाल खुसी नेपाली कार्यान्वयनको नतिजा देखा पर्न थालेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रको स्तर उन्नतिको तयारीमा नेपाल जुटेसँगै मुलुकको अन्तर्राष्ट्रिय छवि उच्च भई नेपाल आत्मनिर्भर हुने दिशातर्फ अगाडि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। राष्ट्रिय सभाको आजको बैठकमा नेपालको अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथिको छलफलमा उठेका विषयमा जवाब दिँदै प्रधानमन्त्री ओलीले स्तर उन्नति हुँदा नेपालको कन्ट्री रेटिङ सूचाङ्क बलियो बनी लगानीको थप वातावरण तयार हुने विश्वास व्यक्त प्रधानमन्त्री ओलीले गरेका छन्। सन् 1971 नोभेम्बर 18मा संयुक्त राष्ट्र सङ्घीय महासभाले अति कम विकसित मुलुकको सूचीमा सूचीकृत गरेको 55 वर्षपछि नेपालले स्तर उन्नतिको अवसर पाउँदैछ। हाल 45 देश सम्मिलित समूहको नेतृत्व गरेको नेपाल अन्य 7 मुलुकसँगै आगामी मङ्सिरमा स्तर उन्नति हुँदैछ। उनले भिजिट डिप्लोमेसीको आवरणलाई आत्मसात गरी सगरमाथा संवाद र लगानी सम्मेलन जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका सम्मेलनतर्फ आर्थिक कूटनीतिलाई जोड दिएको पनि ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ग्रे लिस्ट केही होइन, नेक्स्ट इयर ग्रे लिस्ट सिरे लिस्ट खतम हुने समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानीको ग्रे लिस्टमा परेको बारे टिप्पणी दिँदै त्यस्तो कुनै अर्थ नभएको बताएका छन्। उनले अर्को वर्षसम्म यो विषय स्वतः समाधान हुने र नेपाल ग्रीन सूचीमा आउने विश्वास समेत दावी गरेका छन्। बुधबार राष्ट्रिय सभामा नेपालको अतिकम विकसित राष्ट्रबाट विकसशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी प्रतिवेदनको छलफलमा बोल्दै उनले व्यङ्ग्यात्मक शैलीमा भने, ग्रे लिस्ट केही पनि होइन, हेर्दै जानुहोला, next year grey list सिरे लिस्ट खतम हुन्छ, ग्रीन आउँछ ग्रीन, ओलीले भनेका हुन्। उनले यसो भनिरहँदा राष्ट्रिय सभामा उपस्थित एमालेका सांसदहरू मुस्कुराएका थिए। प्रधानमन्त्री ओलीले देशको आर्थिक मूल्याङ्कन अरूहरूले नभई विश्व बैंक र एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय निकायले गरिरहेको र उनीहरूकै सकारात्मक मूल्याङ्कनका आधारमा नेपाल स्तरोन्नति हुन लागेको तर्क गरे। हामीले मूल्याङ्कन गरेर होइन, उनीहरूकै मूल्याङ्कनबाट हामी स्तर उन्नति हुन लागेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले अन्तर्राष्ट्रिय मूल्याङ्कनमा कहिलेकाहीँ भ्रमपूर्ण कुराहरू पर्न सक्ने भए पनि देशको अवस्थालाई लिएर सधैँ नकारात्मक दृष्टिकोण राख्न नहुनेमा जोड दिएका छन्। आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ, आफ्नो देशलाई गलत ढङ्गले नहेरौँ, प्रधानमन्त्री ओलीको भनाइरहेको हो। दर्शकबिन, यसबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार छान्न मतदाताको भावना दलहरूले बुझिरहेका छन्। प्रतिनिधि सभा सदस्य पदका लागि रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि विभिन्न दल र स्वतन्त्र पक्ष आफ्नो ढङ्गबाट तयारीमा जुटेका छन्। ससाना केही दलले उम्मेद्वार टुङ्ग्याए पनि यस क्षेत्रमा राम्रो पकड भएका दलहरूले कसैलाई उम्मेद्वार बनाउँछन् भन्ने टुङ्गो लागिसकेको छैन। प्रमुख दलका स्थानीय नेताहरू उम्मेद्वारहरूका लागि आकांक्षी धेरै रहेको बताउँछन्। मतदाताको भावना के छ र विभिन्न आकांक्षी मध्ये कसलाई उम्मेद्वार बनाउँदा जित्न सकिन्छ भन्ने लेखाजोखामा प्रमुख दलहरू लागेको उनीहरूको भनाइरहेको छ। हालै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा उपनिर्वाचनको तयारी, मतदाताको चासो लगायतका विषयमा बुझ्न रूपन्देही आएका थिए। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल पनि केही दिन रूपन्देहीमा बसेर काठमाडौँ फर्किएका थिए। नेताहरूका अनुसार पौडेल पार्टीको आन्तरिक अवस्था र उपनिर्वाचन उम्मेद्वार बुझ्न आएका थिए। सङ्घीय लोकतान्त्रिक मोर्चाका 6 घटकमध्ये 5वटा घटकले साझा उम्मेद्वार बनाउने भएका छन्। मोर्चाको अर्को घटक नागरिक उन्मुक्ति पार्टीले भने छुट्टै उम्मेद्वार खडा गर्ने भएको छ। जसपा नेपाल, लोसपा नेपाल, राष्ट्रिय मुक्ति क्रान्ति पार्टी, जनता प्रगतिशील पार्टी र तामालोपाले उपनिर्वाचनमा नाउपालाई समर्थन गर्ने भएको बताइएको छ। नाउपा रूपन्देहीका वरिष्ठ उपाध्यक्ष राकेश रैनियारले उम्मेद्वार टुङ्गो लगाउन अझै केही समय लाग्ने प्रश्न पारेका छन्। यता जनमत पार्टीले भने अशोक राई नेतृत्वको जसपासँग मिलेर उम्मेद्वार खडा गर्ने तयारी गरेको छ। जनमतका केन्द्रीय सचिव भूपेन्द्र यादवले दुई पार्टी मिलेर चुनावमा जाने विषयमा छलफल चलिरहेको बताएका छन्। समाजवादी मोर्चा पनि सकेसम्म साझा उम्मेद्वार खडा गर्ने मानसिकतामा रहेको बताइन्छ। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी नेपाल, समाजवादी पार्टी महेन्द्र राई यादव र नेपाल कम्युनिस्ट पार्टी रहेका छन्। एकीकृत समाजवादी पार्टीका रूपन्देही अध्यक्ष हिरध्वज शाहले छुट्टै उम्मेदवारी दिने कि समाजवादी मोर्चासँग सहकार्य गरेर अगाडि जाने भन्ने बारेमा शनिबार बस्ने जिल्ला कमिटी बैठकबाट आफ्नो पार्टीले निर्णय लिने बताएका छन्। समाजवादी मोर्चाको साझा उम्मेद्वार बनाउने सवालमा कुन दलले उम्मेदवारी दिने भन्ने पनि महत्त्वपूर्ण रहने उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका रूपन्देही जिल्ला अध्यक्ष निर्मल जेसीले भने मोर्चाबाट साझा उम्मेदवारी दिने विषयमा अझै माथिल्लो तहबाट केही निर्णय नआएको पनि बताएका छन्। पार्टीबाट सम्भावित उम्मेद्वार स्थानीय नेताहरू नै रहेको उनको भनाइ छ। अहिलेसम्म कहीँ हकी उल्लाखा खाँ, सोनिया यादव र किस्मत विकको नाम उम्मेद्वारका रूपमा चर्चा रहेको पनि उनले बताएका छन्। उनले भने पार्टीले प्रारम्भिक छलफल गरेपछि मात्रै उम्मेद्वारको टुङ्गो लाग्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता फुटको सङ्घारमा नागरिक उन्मुक्ति पार्टी पुगेको छ। उत्कर्षमा रेशम र रञ्जिताको टक्राव पुगेको हो। नागरिक उन्मुक्ति पार्टी नाउपा विभाजनको सङ्घारमा पुगेको छ। नाउपाका संरक्षक रेशमलाल चौधरी र उनकी पत्नी रञ्जिता चौधरीको टक्रावले पार्टी विभाजनको सङ्घारमा पुगेको हो। चौधरी नजिक रहेको अनुशासन समितिले रञ्जितालाई कारबाही घोषणा गरेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठलाई अनुशासन समितिले कारबाहीको विषय निर्वाचन आयोगलाई जानकारी दिने भएको हो। मंगलबार धनगढीमा बसेको अनुशासन समितिको बैठकले रञ्जितालाई कारबाही गरेको जानकारी आयोगलाई दिने तयारी भएको छ। गत आइतबार बहुमत केन्द्रीय सदस्यहरूको बैठकले अध्यक्ष रञ्जितालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। अध्यक्ष रञ्जिताले स्पष्टीकरण नबुझाएपछि कारबाही गर्ने निर्णय गरिएको जनाउँदै आयोगलाई पनि जानकारी दिन लगाइएको हो। रञ्जितालाई कारबाही गरेको जानकारी छैन, कारबाही गरेको हो भने पार्टी विभाजनको तहमा पुग्छ, नाउपाका एक केन्द्रीय सदस्य बताएका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग जग्गा हिनामिना प्रकरणमा मुछिएकी रञ्जिता श्रेष्ठले वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक दिएकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई केन्द्रीय समिति बैठक बोलाउन बहुमत केन्द्रीय सदस्यहरूले 9 गते 24 घण्टे अल्टिमेटम दिएका थिए। तर अध्यक्ष रञ्जिताले त्यसलाई व्यवस्था गरेपछि रेशमलाल चौधरी समूहले अर्को बैठक बोलाएर कारबाहीको निर्णय गरेको थियो। पार्टी नेताहरूका अनुसार 3 सदस्यीय अनुशासन समितिमा रामलाल डगौडा थारू, संयोजक पुन बहादुर बुढा र सुनिता चौधरी सदस्य रहेका छन्। दर्शक महानुभावहरू, यति बेला फुटको सङ्घारमा नागरिक उन्मुक्ति पार्टी पुगेको छ र उत्कर्षमा रेशम र रञ्जिताको टक्राव पुगेको हो। दर्शक महानुभावहरू, यसैबीच यता तत्काल सांसदीय दलको नेता परिवर्तन हुने सम्भावना नरहेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले वर्तमान गठबन्धन सरकार विक्रमसम्म 2084 सालसम्म निरन्तर रहने बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, जनतालाई अनुभूति गर्ने गरी काम गर्नुपर्ने सुझाव दिएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर कोइरालाले राजनीति गर्ने व्यक्तिले विभिन्न दलका नेताहरूसँग भेटघाट गर्नु सामान्य प्रक्रिया भए अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो छलफल भएको स्पष्ट पारेका छन्। नेता कोइरालाले भने राजनीति गर्ने व्यक्तिमा नैतिकता हुन जरुरी छ, अन्यथा राजनीतिक धराप पर्दछ। उहाँले नेपालको संविधानले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई पुनः राजनीतिमा आउन नरोकेको बताउँदै तर आफ्नो विचारमा राजनीतिमा नफर्किएको राम्रो हुने धारणा उनले राखेका छन्। गठबन्धन सरकार निर्माणको क्रममा भएको 7 बुँदे सहमति कार्यान्वयन गर्नुपर्नेमा उनले जोड दिएका छन्। एक प्रश्नको जवाफमा नेता डाक्टर कोइरालाले काङ्ग्रेसमा अहिले संसदीय दलको नेता परिवर्तन हुने कुनै सम्भावना नरहेको पनि बताएका छन्। फरक एक प्रसङ्गमा उनले काङ्ग्रेसको महाधिवेशन तोकेको समय विक्रमसम्म 2082 मा हुने विचार समेत राखेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठक रूपन्देहीको भैरवामा चलिरहेको छ। भैरवाको रमादा होटलमा दिउँसो 1 बजे सुरु भएको बैठक 4 बज्दासम्म पनि दर्शक महानुभावहरू चलिरहेको हो। उन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार बैठकमा राष्ट्रिय राजनीति र पार्टीले आउँदा दिनमा चाल्नुपर्ने कदमबारे पनि छलफल हुने बताइएको छ। संसदीय दलको बैठक अघि कार्यवाहक सभापति, उपसभापति, महासचिव, प्रवक्ता सहितको टोलीले सभापति र रवि लामिछानेलाई भेट्न प्रयास गरे पनि कारागार प्रशासनले सामूहिक भेट दिन अस्वीकार गरेपछि कार्यवाहक सभापति डीपी अर्याल र सांसद सोभिता गौतमले मात्रै भेट गरेको जानकारी प्राप्त भएको छ। रासपाका सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध लगायतका मुद्दाको पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले पीडा नदेखेको भन्दै मिटर ब्याज पीडितद्वारा आँखामा कालो पट्टी बाँधेर प्रदर्शन गरिएको छ। सिराहा जिल्लाका मिटर ब्याजी साहुलाई कारबाहीको माग राखेर मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका छन्। सरकारले आफूको पीडा नदेखेको भन्दै उनीहरूले बुधबार आँखामा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। लहन नगरपालिका 3 का मिटर ब्याजी साहु रामलोचन गुप्ता र लहन 7 का रामु कुमार महतो रामबाबुले ऋण दिँदा जग्गा पास गरी 5-5 लाख ऋण दिएको तर 21 लाख पैसा बुझ्दा समेत जग्गा फिर्ता नगरेको उनीहरूको गुनासो रहेको छ। त्यसैले उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले पीडा नदेखेको भन्दै पीडितहरूले बुधबार आँखामा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बलात्कारको आरोपमा पक्राउ परेका पूर्व प्रदेश प्रमुख राजेश झा अहिराजले मुद्दा रोक्नका लागि लाखौं रकम खर्च गरेको प्रहरीसँग स्वीकार गरेका छन्। अहिराजका अनुसार उनले जाहेरीकर्ता 23 वर्षीय युवतीलाई एकमुष्ट रूपमा नै 3 लाख रुपियाँ दिएका थिए। प्रहरीसँगको बयानमा अहिराजले आफूले बलात्कार नभने नगरेको दावी गरेका छन्। तर यत्रो रकम के परिबन्धमा परेर दिनु पर्यो भन्ने उनको बयानबाट प्रश्न हुँदैन। प्रहरीले यसलाई पनि उनीमाथि शङ्काको आधार बनाएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार जाहेरीकर्ताले आफूलाई झुट्टा मुद्दा हाल्ने धम्की दिएकाले 3 लाख रुपियाँ उनलाई दिएको अहिराजले स्वीकार गरेका छन्। यदि आफूबाट कुनै गल्ती भएको छैन भने यत्रो रकम कसरी त्यसैले यत्तिकै कसैले खर्च गर्दैन। बयानमा अहिराजले युवतीसँग आफ्नो पारिवारिक सिन्जान रहेको बताएका छन्। युवतीले पाइलट कोर्स गर्न विदेश जाने इच्छा गर्दै आफूसँग 20 लाख रुपियाँ मागेको र आफूले पनि वचन दिएको उनको भनाइरहेको छ। तर ती युवतीको भिसा नलागेपछि उनी तनावमा परेको अहिराजले बताएका हुन्। सो पश्चात न्यौपानेले व्यवसाय गर्ने भनी 20 लाख रुपियाँका लागि ताकेता गरेको तर आफूले दिन नसकेको अहिराजको बयानमा उल्लेख गरिएको छ। पैसा नपाएकै रिसमा युवतीले आफूलाई यस्तो मुद्दा लगाउने प्रपञ्च गरेको समेत उनले दावी गरेका छन्। मुद्दा लगाइदिने भनेर फोन र वाट्सएपमा म्यासेज पठाएर लगातार टर्चर दिएपछि आफूले 3 लाख रुपियाँ उनलाई दिएको अहिराजले स्वीकार गरेका छन्। आफैले उनलाई होस्टलबाट गाडीमा राखेर भीमसेन गोलको सनराइज बैंकमा पुर्याई 3 लाख रुपियाँ चेक उनको खातामा जम्मा गरिदिएको र फेरि आफ्नै गाडीमा फर्काइएको समेत उनले बयान दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रुसको सुदूरपूर्वी कामचट्टाका क्षेत्रमा 8.8 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएपछि सुनामीको चेतावनी जारी गरिएको छ। यो भूकम्पलाई कामचट्टाका क्षेत्रमा सन् 1952 यताकै सबैभन्दा शक्तिशाली भनिएको छ। अमेरिकी भूवर्ग सर्वेक्षण विभागका अनुसार मङ्गलबारको भूकम्प रुसको सुदूर पूर्वमा पर्ने पेट्रोपाभ्लोस्क कामचट्टिस्की सहरदेखि 136 किलोमिटर पूर्वमा रहेको छ। यो क्षेत्रमा जापानको उत्तरी टापु होक्काइडोको नजिकै पर्दछ। जापानको मौसम विज्ञान विभागले देशको पूर्वी तटीय क्षेत्रमा 3 मिटर उचाइसम्म सामुद्रिक छाल आउन सक्ने चेतावनी दिएको छ भनेको घरहरू डुबाउन सक्ने सुनामी हो। त्यस्तै ताइवान, फिलिपिन्स, हवाई र अलास्काको अलेटियान टापुहरूमा पनि सुनामीको चेतावनी जारी गरिएको छ। अमेरिकाको पश्चिमी तटको अधिकांश भाग पनि जोखिममा रहेको बताइएको छ। कामचट्टा प्राय द्वीप प्रान्त महासागरको फायर रिङ क्षेत्रमा पर्दछ, जहाँ टेक्नोलोजिकल प्लेटहरूको गतिविधि उच्च हुन्छ। यस क्षेत्रको भूकम्प र सुनामीको प्रभाव प्रान्त महासागरहरूको अन्य भागमा पनि फैलिन सक्ने भएकाले ताइवान, फिलिपिन्स, हवाई र अलास्काका अलुटियन टापुहरूमा पनि सुनामी आउने चेतावनी जारी गरिएको छ। दर्शकले यसैबीच यता नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई निषेध गर्न खोज्नु राजनीतिक माथिको अंकुश भएको कर्ण थापाले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले भित्रै राजनीतिक सक्रियता रोक्न प्रयासप्रति पार्टीकै स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले आपत्ति जनाएका छन्। बुधबार प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता थापाले राजनीतिक विचार र अभिव्यक्तिमा लगाइने कुनै पनि प्रतिबन्ध र लोकतन्त्रको मूल्यको ठूलो तथा ठाडो उल्लङ्घन भएको बताएका छन्। थापाले भने नेकपा एमाले भनेको विचारलाई बन्देज लगाउने पार्टी होइन। हामीले मार्गदर्शन सिद्धान्तको रूपमा जवाब अपनाएका छौँ भने विचार, अभिव्यक्ति र राजनीतिक स्वतन्त्रताको सम्मान गर्नुपर्ने बताएका छन्। राजा रहिम्सको ज्ञानेन्द्र शाहीलाई समेत नागरिक हक खोज्न नमिल्ने बताउँदै थापाले भण्डारी जस्ता नेतृत्वलाई निषेध गर्नु खोज्नु भनेको राजनीतिमाथिको अंकुश भएको बताएका छन्। कुनै पनि पदमा पुगेपछि त्यसको अवधि पुरा हुन्छ, त्यसपछि त्यो व्यक्ति आम नागरिक बन्ने हो। राजनीतिक विषयवस्तु अगाडि सार्दैमा कोही पनि डराउनु पर्दैन, न कसैमाथि कारवाही हुन्छ, कर्ण थापाले बताएका छन्। दर्शकबिन यसैबीच यता मानव तस्करीको आरोपमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित 16 जना विरुद्ध शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको आरोपमा प्रहरीमा उजुरी परेको हो। सिन्धुलीका युवराज पौडेल सफलले उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराएका हुन्। पौडेलले हुलाक मार्फत उनीहरू विरुद्ध उजुरी पठाएका हुन्। पौडेलले उजुरीमा प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक सहित उपसभामुख इन्दिरा राणा मगर, पूर्व गृहमन्त्रीहरू वामदेव गौतम, कृष्ण प्रसाद सिटौला, भीम रावल, विजय कुमार गक्षेदार, शक्तिबहादुर बस्नेत, मिमेलेन्द्र निधि, बालकृष्ण खाँड, रवि लामिछाने, रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ, पूर्व श्रममन्त्री डोल प्रसाद अर्यालमाथि अनुसन्धान गर्न माग गर्दै उजुरी गरेका हुन्। उनीहरूले पदमा रहँदा शक्तिको दुरुपयोग गरेर मानव तस्करी गरेको उजुरीमा उनले उल्लेख गरेका छन्। उजुरी दर्ता भने भइ नसकेको बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, मानव तस्करीको आरोपमा प्रधानमन्त्री केपी शर्मा ओली सहित पूर्व गृहमन्त्रीहरू 16 जना विरुद्ध प्रहरीमा ओझोरी परेको हो। दर्शक महानुभावहरू, पछिल्लो देशको राजनीतिक घटनाक्रमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको पार्टी एकीकरण हुन लागेको, यता नेत्रविक्रम चन्द विप्लव पड्किएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड भन्दा बढी हस्ताक्षर पाउला कि भन्ने डर भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको भन्दै गराइरहेको हस्ताक्षर क्याम्पेनप्रति टिप्पणी गरेका छन्। मंगलबार कैलालीमा रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउने हो कि भनेर डर लागेको भन्दै कटाक्ष गरेका छन्। विभिन्न प्रकरणका अपराध गर्यो अनि सरकारलाई गाली गर्यो। सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारको हातमा हुँदैन। ठगी गरेपछि अदालतले थुन्छ त हामी के गर्नु भन्दै रवि लामिछानेप्रति उनले कटाक्ष गरेका छन्। गर्ने बेलामा चाहिँ नचाहिने काम गर्ने, भ्रष्टाचार गर्ने अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध, केपी शर्मा ओली रिसाउँदै भने। तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ। 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई सचेत गराउन चाहन्छु। हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा बढी नपुगोस् है, त्यसभित्रै राख्नुहोला। 2-4 जनालाई सही गरायो घरमा गएर दनादन गर्यो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले सभापति रवि लामिछानेको नाम नलिई आफूले उपप्रधानमन्त्री गृहमन्त्री बनाए राजनीतिमा पनि आफूले नै ल्याएको दावी गरेका छन्। मैले ल्याएको राजनीतिमा के को प्रतिशोध, के सान्नु थियो, असभ्य ढङ्गले बोलेको छ उनले भनेका। प्रधानमन्त्री ओलीले भने नयाँ दलहरू अर्काले लडेर निर्वासनमा बसेर जेल नेल भोगेर पिटाई यातना क्षति बलिदान सहेर ल्याएको लोकतन्त्रमा तर मारेको टिप्पणी पनि गरेका छन्। तरमाराहरू व्यवस्था विरोधी तरमाराहरू, तसर्थ भरममा नपरिकन हाम्रो देश हामीले विकास गर्नुपर्दछ। ओलीले भने स्ट्याटस लेख्न पाए भने, एकछिन बुरुक बुरुक उफ्रिएर गाली गर्न पाए भने हाम्रो सभ्यता, सामाजिक सभ्यता, सामाजिक मर्यादा, सामाजिक सांस्कृतिक यसमाथि ख्याल नगरेर यसमाथि धावा बोल्न पायो भने, झुट र भ्रम फिजाउन पायो भने हामी त्यस्ता कुरामा ध्यान नदिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तरमारादेखि रवि लामिछानेलाई आफूले पार्टीमा ल्याएको र गल्ती गर्यो भने जेल हाल्छ त भन्दै आक्रोश समेत पोखेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले भित्र विद्यादेवी भण्डारी बारे बहसमा रोक लगाइएको छ। झण्डाको रङ पनि फेर्ने बताइएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा पार्टीभित्र हुँदै आएको बहसमा पूर्णत प्रतिबन्ध लगाउनेदेखि पार्टी झण्डामा रहेको रङ परिवर्तन सम्मको प्रस्ताव गरेको छ। भण्डारी बारे यसअघि भइरहेका बहस र छलफलले पार्टी एकतालाई कमजोर बनाउने भन्दै यस्ता बहस र छलफलमा साउन 12 गतेपछि रोक लगाएको आधिकारिक दस्तावेज मार्फत नै नेकपा एमाले जनाएको छ। गत साता सम्पन्न केन्द्रीय कमिटी नवौं बैठकमा निर्णयसहितको अपनीमा 12 माताहातका कमिटीहरूलाई पठाउँदै नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग जोडेर हुँदै आएको बहस र विवाद केन्द्रीय कमिटीले उपयुक्त निर्णय गरी समाधान गरेको उल्लेख गरिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेको अपनी 12मा अबदेखि उक्त विषयमा थप छलफल र बहस गरेर सम्माननीय पूर्व राष्ट्रपतिको गौरव, प्रतिष्ठा र सम्मानमा आँच आउने काम कसैले पनि नगर्न निर्देशन दिएको छ। पछिल्लो समयमा सम्माननीय पूर्व राष्ट्रपतिका नाममा पार्टी एकतालाई कमजोर बनाउने गरी सुरु भएको बहस र विवादलाई केन्द्रीय कमिटिको नवौं बैठकले उपयुक्त निर्णय गरी समाधान गरेको छ। नेकपा एमाले जारी गरेको अपनीमा भनिएको छ, अब उक्त विषयमा थप छलफल र बहस गरेर सम्माननीय पूर्व राष्ट्रपतिको गौरव, प्रतिष्ठा र सम्मानमा आँच आउने काम कसैले पनि गर्नु हुँदैन। तर दर्शक महानुभावहरू, यता विद्यादेवी भण्डारीमा नेकपा एमाले रोक लगाएको छ। पार्टी सदस्यता पनि नदिएपछि नेकपा एमालेमा चर्को विद्रोह भएको छ। केपी शर्मा ओलीले आफूमाथि जानको लागि विद्यादेवी भण्डारीलाई तल पारेको भन्ने आरोप पनि लागेको छ।
दर्शक महानुभाव, यता ओली सरकार लक्षित भीम रावलले टिप्पणी गर्दै जनता झुक्क्याउने कस्तो पाखण्ड भनेका छन्। नेकपा एमालेका पूर्व नेता भीम रावलले प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको आर्थिक नीतिमाथि गम्भीर प्रश्न उठाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै भीम रावलले ओली सरकारले विदेशी ऋणको मामिलामा जनतालाई झुक्काएको र पाखण्ड प्रदर्शन गरेको आरोप लगाएका छन्। नेता भीम रावलले आफ्नो कार्यकालमा एक रुपियाँ पनि विदेशी ऋण नलिने दावी गर्ने केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षमा 2 खर्ब 31 अर्ब 8 करोड रुपियाँ विदेशी ऋण लिएको तथ्याङ्क प्रस्तुत गरेका छन्। उनले लेखेका छन्, एक रुपियाँ पनि विदेशी ऋण लिन नसक्ने भन्ने केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले एक वर्षमा 2 खर्ब 31 अर्ब 8 करोड वैदेशिक ऋण लिएछ। उनले सोही सरकारको कार्यकालमा विश्व बैंकले नेपाललाई दिने सहुलियत ऋणको ब्याजदर दोब्बर बनाउँदा पनि सरकार मौन बसेको भन्दै आपत्ति जनाएका छन्। विश्व बैंकले ऋणलाई ऋण नै नभए जस्तो गर्ने यही सरकार हुँदा विश्व बैंकले नेपाललाई दिने ऋणको ब्याज दोब्बर 0.75बाट 1.5% बढाएछ, भीम रावलले उल्लेख गरेका छन्। रावलले सरकारको भनाई र गराईमा विरोधाभास भइरहेको भन्दै यसलाई जनता झोक्क्याउने पाखण्डका संज्ञा दिएका छन्। दर्शकबिन, यता भने संसदीय दलबाट किक आउट भएपछि लामाले मुख्यमन्त्री पद त छाड्दिन भनेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले मुख्यमन्त्री पद नछाड्ने अडान लिएका छन्। आफू संसदीय दलको नेताबाट हटेको भए पनि मुख्यमन्त्री पदबाट राजीनामा नदिने उनले बताएका छन्। मुख्यमन्त्री लामाले नेपाली काङ्ग्रेसका नेताहरूले प्रपञ्च रचेर अविश्वासको प्रस्ताव दर्ता गर्न निर्देशन दिएको आरोप पनि लगाएका छन्। मत विभाजन प्रक्रियापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, मुख्यमन्त्री पदबाट हटाउनु पर्ने कुनै आधार नै छैन।